Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ म बुहारी बाटोमा छु होइन। किन छु भन्दाखेरि चाहिँ बुहारीलाई एकदमै धेरै भाइप्रति शङ्का लाग्यो अरे होइन। भाइ डुलेको डुलेकै घुमेको घुमेकै गर भनेर मलाई चाहिँ पुरै बुहारीले इन्क्वायरी गरिरहेछ। तिमीलाई त्यस्तो लागेको त सुमनप्रति?
हो।
बिहे गरेको एक महिनामै कहाँ त्यस्तो हो खासमा होइन। हुन चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ के भएको यिनीहरूको बिचमा चाहिँ थाहा छैन, तर मलाई खालि अब बुहारीले चाहिँ म यसरी अलिअलि कपाल सपाल बनाएर हेन्सम हेन्सम भएर हिँडेर भाइसँग हिँडेर हुन्छ नि त, अनि उसले चाहिँ खालि शङ्का गरेर केटीसँग गयो होला भनेर घरमा मलाई बसिसक्नु बनाएन भन्छ भाइले। के हो त्यस्तो कुरा? तिमीले त्यही गर्नु मिल्छ त? बिहे गरेको एक महिना भएको जम्मा यति धेरै शङ्का गर्ने भने बिहे किन गरेको भनेर? लभ म्यारिजमा तिमीलाई सबै कुरा थाहा छ त पहिले नै। हाँसेको हाँसेको भयो यहाँ बुहारी चाहिँ होइन। लु भने किन शङ्का गरेको खासमा?
त्यतिकै।
शङ्का गर्ने मान्छेले के गरेको सुमन त्यस्तो केटीसँग बोल्छ हो?
बोल्छ। खै केटी हो कि कस्टमर हो कि?
अनि किन शङ्का चाहिँ गर्नु हो? कस्टमर हो कि केटी हो? होइन, भाइलाई चाहिँ अब हुन चाहिँ बिहे गर्नुभन्दा अगाडि मैले भन्छु नि, लभ गरेर सबै कुरा थाहा पाएर बिहे गर्नुभन्दा एरेन्ज म्यारेज गऱ्यो भने के पनि कुरा थाहा हुन्न हेर होइन। अनि आनन्दले उसको एक्स होस् वाइ होस् होइन, केही पनि मतलब हुँदैन। बिचरा उसले शङ्का गरेको त होइन होला, तर पनि कहिलेकाहीँ चाहिँ हाम्रो बुहारी नानीले भाइलाई जे होस् केटीसँग हिँड्दैछ कि क्या हो भनेर त्यो माया होला हुनु त होइन, त्यस्तो भनिरहेको हुन्छ। अनि म चाहिँ आज सबैजनाको मार्फत भनिदिन्छु, एकदमै धेरै तिमी ढुक्क भएर बस, मेरो भाइ म जस्तै हुन्छ, दायाँ बायाँ लाग्दैन, दायाँ बायाँ लाग्दैन। बुहारीलाई चाहिँ एकदमै धेरै डाउट लागेको छ। भाइलाई पनि म ए सुमन भाइ यहाँ आउनु पऱ्यो तिमी यार, के हो यस्तो पारा, यहाँनिर बजारमा नराम्रो हल्ला सुनिँदैछ बिचमा।
हजुर हजुर।
के त्यस्तो के गरे र सुमनले के गरे त्यस्तो भन त?
हजुर। खै।
पुरा बुहारी चाहिँ होइन रिसाएर देख्न सक्नुहुन्छ, फुल लिएर बसिरहनु भएको छ यहाँनिर होइन। मसँग एकदमै धेरै केही गुनासो छ भने भन नि त, म भनिदिन्छु।
छैन, के गुनासो हुनु।
केही गुनासो छैन ननी? अनि किन जहिले पनि शङ्का गरेर होइन सुमन कहाँ हिँडेको के गरेको दाइ यस्तो गर्छ उस्तो गर्छ भनिन्छ त? त्यसो भन्नु पाइँदैन नि त, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो एकअर्कामा। हाम्रो भाइ के हो यता अहिले पनि च्याट गरिसकेको जस्तो छ केटीसँग, के हो पारा हो? च्याट गरेर हो? बिहे गरिसके पश्चात त अनि दुईजनाको यसो बोलचालै देखिँदा त एउटै रुममा छ यसरी होइन, बोलचालै भएको देखिँदा खासमा कुरा के हो भन त?
कुरो केही होइन, धेरै शङ्का गर्ने मात्रै हो क्या, धेरै शङ्का।
के भएन? धेरै शङ्का गर्छ? धेरै महिनामा, एक महिनामै होइन। हुन चाहिँ गाइस बिहे गर्नु छ भने पुरै सबै कुरामा चाहिँ एकदमै धेरै शङ्का नगरेर बुढाबुढीमा चाहिँ ऊ हुनु पऱ्यो। बिचरा बुहारीलाई पनि चित्त दुखेको होला, एक्लै बिहे गरेको एक महिनामै के अरे भाइ चाहिँ यताउता शङ्का गऱ्यो भने नगर कि नगर, त्यस्तो छैन सुमन।
गरेको होइन, फोन नउठाउने, स्विच अफ गर्ने।
कसले कसले कहाँ त्यस पनि गर्छ? के फोन गर्दा हो र? यहाँनिर चित्त दुखाएर चाहिँ बस्ने होइन, चित्त दुखाएर चाहिँ पुरा भाइले तपाईँ भाइले यस्तो गर्यो उस्तो गर्यो चाहिँ भन्ने नि नभन्ने। यहाँ चाहिँ आफ्नो कुरा के हो भन न, म भनिदिन्छु, सम्झाइदिन्छु नि त। अब बुहारीले पनि केही भन्न मिलेन, भाइले त कुट्न पनि मिल्छ दाइले होइन, गलत बाटोमा हिँडेछ भने त गाली गर्नु पनि मिल्छ, कुट्न पनि मिल्छ। त भाइ त बिहे गरिसकेपछि त म दायाँ बायाँ कोही पनि लाग्दैन भनेर कसम खाएको त मसँग। हो त्यो लाग्नु पनि भएन नि, हो थाहा रहेछ त।
लाग्नु पनि भएन नि।
अनि खोइ फोन कता थाहा भएन।
फोन खोइ।
ऊ हेर त फोनै खोजिरहेको छ अहिले पनि। तिमी यसो गर्दो रहेछौ, बुहारी यहीँ हुँदा हुँदै फोन अन्त गर्नु खोज्दो रहेछौ।
एकछिन फोन नछोड्ने, फोन स्विच अफ गर्ने,
त्यसो नि गर्छ? कहाँ जाँदा चाहिँ फोन स्विच अफ गर्छ? घरे पनि नआउने गरे है क्या?
घर ढिलो आउने, 12।
त्यस्तो नि भएको के हो सुमन? भर्खर बिहे गरेको एक महिना भएको छैन, दुईजना बुहारी भाइ बुहारी चाहिँ पुरा एकअर्कामा होइन। सोधौँ न अरे, अब आफ्नो वाइफलाई सोध्नको लागि मैले सोधिदिनु पर्ने भएन यो त है, यो पारा ठिक भएन। देख्न सक्नुहुन्छ एउटै अफिसमा बसेर होइन बुहारीसँग चाहिँ खासै कुराकानी गर्दैन अरे, फोन बाहिर गयो भने फोन नउठाउने भन्ने बुहारीको गुनासो छ। यति राम्रो बुहारीलाई हुँदाहुँदै दायाँ बायाँ लाग्नु भएन है भाइ, एउटा कुरा याद गर। एकचोटि I love you भन त मेरो अगाडि, I love you भन त, भन त एकचोटि।
हजुर, अहिलेसम्म अहिले भनेको छैन,
दायाँ बायाँ लाग्दैन म I love you बुढी भन त, अब भन्नु मिल्छ त मेरो अगाडि।
अहिलेसम्म अहिले भनेको छैन, कहाँ भन्छ भने।
अहिलेसम्म भने छैन? कसरी चाहिँ लभ पऱ्यो त अहिलेसम्म I love you नभनेर?
यत्तिकै।
यतिकै लभ पऱ्यो?
अँ।
यस्तो पनि हुन्छ
अहिलेसम्म भनेको छैन है।
भनेकै छैन?
अह।
अनि बिहे चाहिँ कसरी, बिहेको कुरा चाहिँ कसरी आयो त?
यत्तिकै कुरा गरे गरे बिहे भयो।
हो है, मतलब हुन्छ नि स्कुल कि कलेजमा लभ परे?
अँ, कलेज।
कलेज पढ्दाखेरि लभ परेको हाम्रो सङ्कल्प पनि कुरा त्यस्तै छ क्या, काव्यसँग बोल्दाखेरि एकचोटि पनि I love you भनेन रे, तिमीसँग बिहे गर्छु अथवा तिमी मेरो गर्लफ्रेन्ड बनाउन के हुन्छ लभ पर्दाखेरि होइन, त्यो कुरा चाहिँ हुँदै भएन अरे। हाम्रो पनि भाइहरूको एक्कासी बिहेको कुरा आयो अनि I love you नै नभनिकन पनि कसैलाई बिहे गर्नु छ भने I love you चाहिँ भन्नै नभन्नुहोस्, त्यो सम्बन्ध चाहिँ एकदमै खतरा ठिक छ होइन। I love you चाहिँ भन्नु भएन, पछि गएर चाहिँ फेरि शङ्का पनि गर्नु भएन नि त, फेरि
शङ्का गरेर होइन, सम्झाएको।
सम्झाएको यसो भन्ने गर न, यति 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 के भन्छ अरे, बिहे गरेको एक महिना भएको छैन, हामी दुईजना मिलेर अब संसार बसाउनु पर्छ भन्ने कुरा त गर्नुहुन्छ क्या, I love you भन्नु नभने पनि छैन। तिमीले चाहिँ बिल्कुल के भन्ने शङ्का नगर, किन भन्दा हाम्रो भाइ चाहिँ सुमन चाहिँ मसँग हिँडिरहेको हुन्छ, दायाँ बायाँ लाग्नुभन्दा पनि उसलाई जस्ट फोकस काम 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 मात्रै फोकसमा लागिरहेको हुन्छ होइन, त्यस्तो केही पनि छैन। अब उसले चाहिँ डिस्माले चाहिँ सायद मसँग जिस्किएर होला, दाइ आजभोलि हाम्रो सुमन कता जान्छ, खासै फोन पनि उठाउनुहुन्न बाहिर हिँडेपछि भने भएर मैले के रहेछ कुरा भनेर बुझ्न खोजेको। दुईजनै के हुनु पऱ्यो, मसँग हिँडेको बेलामा चाहिँ कोहीसँग हुँदैन, दायाँ बायाँ लागेको हुँदैन, दुईजना एकअर्कामा मिलेर बस्नु पऱ्यो। यी कसो भाइ, तिम्रो के छ भनाइ?
भने एकदम ठिक छ।
तर म लाग्छु कि क्या हो? हो हाँस्यो देख्यौ, तिम्रो नियतमा अलिकति खोट छ कि जस्तो लाग्यो। त्यस्तो कसले यति हेन्समलाई पत्याउने मान्छे कति हुनुहुन्थ्यो, अब त किन पत्याउनु पऱ्यो, यति राम्रो बुहारी पाइसकेको छु होइन।
हामीले कसले पत्याउँछन् हौ? हामीले कसले
म पनि छ नि, अब मलाई पनि अब सबै कुरा मलाई चाहिँ खासमा दिव्याले केटीसँग लाग्यो भन्ने कुरामा चाहिँ शङ्का गर्दैन अब होइन। अब छोरा भइसक्यो, अब उसले चाहिँ समय पनि पाउँदैन छ क्या, यसो हुन्छ क्या बुहारी, जब बच्चा बच्ची हुन्छ नि त्यसपछि शङ्का गर्ने माध्यम पनि हुँदैन। अब कहिले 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 यति भन्नु बित्तिकै बुझिसक्नुभयो कहिले हो भनेर, आउला एक दिन होइन। कि कसो भाइ, कि कसो
खै आउँदैन।
साँच्ची भाइ, हाम्रो भाइहरूको चाहिँ एकदमै के ट्रिप, हनीमुन ट्रिप बाँकी नै छ अरे होइन, अब्रोड पनि घुमाउन लाने अरे नि त सुमनले तिमीलाई। हो टिकट भइसक्यो, नेपाल होइन, नेपाल होइन,
अस्ति लान्छु भनेर नलगेको
अनि पोखरा लगेर ल्यायो भने त्यत्रो बाहिर, हो बाहिर लान्छु भनेको थियो,
बाहिर भनेको थियो।
ए बाहिर लान्छु भन्यो भनिकन ब्ल्याकमेल गरेर बिहे गरे हो क्या कुरा?
दुबई लान्छु भन्नुभएको थियो, पोखरा लानुभयो।
ए दुबई जान्छु भनेको थियो, टिकट काटेर आएको छु नि अहिले। सुमन टिकट दियो त, ल मेरो ह्याप्पी मोमेन्ट, ल टिकट दियो त, टिकट अघि टिकट काटेर होइन, सरप्राइज छ तिम्रो लागि। साँच्चीकै यो अनेस्टली भन्नुपर्दा होइन, यो चाहिँ हाम्रो बुहारीको लागि एउटा सरप्राइज थियो। भाइले चाहिँ बुहारीलाई घुमाउन लिएर जाने अरे, हो क्या?
दुबई
दुबई हो, थाहा रहेछ त नि। ए गेस गरे हो।
गेस गरे।
साँच्चीकै हाम्रो भाइ चाहिँ एकदमै धेरै, हाम्रो बुहारी चाहिँ एकदमै धेरै धेरै लक्की छ। बिहे गरेको 1 मन्थमै उसलाई चाहिँ घुमाउनको लागि बाहिर दुबई लिएर जाने अरे। त्यही खुसियालीमा म पनि सामेल हुँदैछु भाइ, म पनि जान सक्छु कि भन्ने अस्ति सङ्कल्प गयो, अब विकल्पको पालो आउँछ कि जस्तो फिल भएर हामी गयो। अब चाहिँ म घर जान्छु। एकदमै धेरै मिलेर बस्छन् उनीहरू, त्यस्तो केही पनि छैन, शङ्का उपशङ्का केही पनि छैन। बुहारीले पनि मलाई त्यत्तिकै भनेर जिस्केको हो, किन भन्दा उसलाई पनि माया धेरै माया गरे भएर होला त्यसो भने। त्यही नै हो, हाम्रो बुहारीहरूको चाहिँ एकदमै धेरै म्यारिज लाइफ खतरा गइरहेछ होइन त, खतरा गइरह, बिजी बिजी घुमफिरमा बिजी कि केमा बिजी?
बिजी बिजी सबैमा बिजी
घुम्ने त पहिले नै बिहे अगाडि नै घुमिसकिहाल्यो, बिहे पछाडि घुम्न कहीँ पनि लगेन भन्ने गुनासो त छैन नि।
छैन।
ए ल त्यही नै हो, गुनासो होइन रहेछ होइन। उसले चाहिँ मलाई सरप्राइज, भाइले चाहिँ थाहा थिएन नि त अब डिस्मालाई, म चाहिँ सरप्राइज दिउँ भनेर भाइले चाहिँ बुहारीको लागि सरप्राइज टिकट काटिदिएको छ। हो काटिदिएको छ क्या।
प्रोसेसमा।
यहाँ मैले चाहिँ दिव्याहरूलाई जेरी लगिदिनु पऱ्यो भनेर जेरी किन्न आएको छु। उनीहरूले चाहिँ होइन अस्तिदेखिबाट जेरी खान मन लाग्यो, जेरी खान मन लागिरहेको भनेर चाहिँ नि त दिव्यालाई चाहिँ स्विटहरू भनौँ न आफ्टर डेलिभरी उसले चाहिँ खासै बाहिरको कुराहरू खाएको छैन। कहिलेकाहीँ मोमोहरू खानु मन गर्छ, एक दुई पिस दिने गरिरहेको छु। अनि मिठो कुराहरू चाहिँ मतलब राम्रो ठाउँको जेरीहरू ल्याइदिनु न भनिरहेको थियो। टक्कै म चाहिँ घर जाने बेलामा दिव्यालाई चाहिँ यहाँ जेरी लिन लागिरहेको छु अहिले चाहिँ। त्यस उसले चाहिँ एकदमै धेरै खानु मन गरिरहेको थियो, अनि बाबुलाई गाह्रो होला भनेर चाहिँ उसले खाइरहेको थिएन। सो त्यही भएर चाहिँ अहिले म यहाँ बाइकबाट निस्केँ। अनि यहाँबाट चाहिँ यहाँनिर चाहिँ तातो तातो जेरी बन्दैछ। यहाँको जेरी चाहिँ एकदमै धेरै मन पराउँछ दिव्याले।
म चाहिँ जेरी लिन लाग्दैछु, तातो जेरी लिएर अब चाहिँ म घर जानुपर्ने हुन्छ होइन। भाइलेकोमा एकछिन म चाहिँ सुमन भाइको अफिसमा थिएँ, सुमन भाइको अफिसमा बसेँ, त्यहाँबाट चाहिँ अब हामी घर जाँदैछु। आज चाहिँ मलाई दिव्याले भनौँ न दिनै मेरो चाहिँ कपाल अलि लामो लामो भएको भएर कपाल दिव्याले चाहिँ यसरी मलाई बाँडिदिने गर्छ होइन। भनौँ म अब कपाल पालिहालेँ, कपाल पालेपछि चाहिँ एकदमै धेरै लामो कपाल भएर गर्मीमा गाह्रो हुन्छ नि त। अनि मैले चाहिँ दिव्याले तिमीहरू ब्युटिसियन भएको के काम, बाँड्दैन कपाल भनिरहेको छु। अनि त्यही भएर चाहिँ दिव्याले मलाई कपाल बाँडेर चाहिँ आज यस्तो माया दिएको छ होइन। लुक्स लाइक गर्ल होइन, केटी मान्छे जस्तो छ कि के छ त्यो चाहिँ थाहा भएन, तर राम्रो छ। मलाई चाहिँ कपाल अगाडि फेसतिर नआओस् जस्तो लाग्छ नि त, त्यही भएर चाहिँ म यहाँनिर कपाल सपाल बाटेर यहाँनिर स्विट लिएर उसले पनि मलाई खुसी बनाएर पठाएको छ, उसलाई पनि खुसी बनाउनको लागि म चाहिँ यहाँबाट अलिअलि स्विटहरू मिठाईहरू भनौँ न अनि जेरीहरू तातो जेरीहरू लिएर घर जाँदैछु होइन। भाइले जेरी बनाउँदै हुनुहुन्छ, तातो तातो जेरी चाहिँ रेडी भयो। भाइले चाहिँ यो खुवा कि मैले चाहिँ फाइनली के भन्छ अरे जेरी लिएँ, अलिअलि मिठाईहरू पनि लिएँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ, मसँग आज साधन चाहिँ छैन होइन। सो यहाँबाट चाहिँ पठाउ चढेर जानुपर्ने हुन्छ, एकदमै धेरै सजिलो छ नि त अहिले त। त्यही भएर मैले यहाँ खाजा पनि भनेको थिएँ, एकछिन खाजा खान्छु भोक लागेको छ, मैले चाहिँ केही खाएन, खाजा खाएर त्यसपछि घर जान्छु। रेडी भयो कि नै थाहा छैन। यहाँबाट चाहिँ कता हो कता हो कता हो, यहाँ हो यहाँ हो, यहाँ खाजा अर्डर गरेर जेरी लिन गएको थिएँ। अनि ससेस चाहिँ अघि बनिसकेको रहेछ, अलिकति सेलाइ पनि सकेछ। खाजा साजा हतार हतार खाएर घर जान्छु, आफू पनि हल्का पेट पूजा गर्नु पऱ्यो नि त।
A few moments later.
So finally म चाहिँ घर आइपुगेँ। घरमा के आउँदैछ? दिव्या दिव्या दिव्या,
के भयो दिव्या दिव्या भाषा खै
के के गर्दैछ छोरो?
माया दादा आउनुभएछ नि त।
हेलो छोरो, Surprise, what is this?
Hi. Oh wow.
ए यहाँ जे होस् एक एकजना चाहिँ घरमा ड्युटी हुनैपर्छ यसरी।
जेरी
जेरीहरू कसरी थाहा पायो तिमीले?
छोरा हेरेर
जेरी न तेरी न मेरी होइन छोरो?
गोलु
के छ छोरो खबर? देख्न सक्नुहुन्छ हाम्रो चाहिँ छोरो यसरी च्यापेर बस्नुपर्छ होइन।
के भन्नु अनि नच्याप्नु त आज तर्साइ छोरोले यहाँ मलाई उयो यो छ नि पुरै मुखमा पुरै छोपेर पुरै सुसु गरेर रहेछ नि मेरो त सातो।
किन कपडा छोपेर पुरै तान्छ त अहिले कपडा?
अँ मुख छोपेर
मैले नछोपिदियो भने होइन, खालि त्यसो गर्छ क्या।
होइन म होइन ओछ्याएको हो कि ओछ्याएको चाहिँ पुरै ओढेछ क्या त्यसले बाबुले। अनि
यसो हातले तान्छ क्या पुरै।
म त त्यो उयो तन्ना राखिदिएको नि त, त्यो तन्ना नै पुरै झिकेर मुख छोपेछ नि त।
हो छोरो हो, देख्न सक्नुहुन्छ यता एकजना कायसलाई किन यति तर्सेर
आज मेरो मुटु नि ढुकढुक भएको छ। यो गोलु त के के गर्छ गर्छ।
है। देख्न सक्नुहुन्छ यहाँ अर्को गोलु चाहिँ यसरी एकजना चाहिन्छ चाहिन्छ सुताउनु।
यसलाई भुइँमा राख्यो भने उठिहाल्छ, खालि बोकेर सुताउनुपर्छ।
मम्मीहरू आउनु भएन दिव्या?
ओ वाउ, मम्मी सन्डे आउनुभयो।
आउनु होइन।
Thank you so much.
What is this?
तिमी पनि खान्छ सानो?
काव्या काव्या ए काव्या,
काव्याले त ल्याएको होइन नि त।
काव्यलाई नदिने हो,
काव्या यहाँ त,
आफ्नो बुढाले र अब आफू मात्रै खाइन्छ होला। काव्य मेरो बुढाले मलाई मात्रै ल्याइदियो अरे, थोरै ल्याइदिनु भएको रहेछ फेरि हेर्नु यहाँ के हो।
what is this? ल खाऊ खाऊ। फाइनली घर आइपुगेँ। यहाँनिर जस बुढाले एक पिस चक्लेटै किन नहोस्, एउटा सानो गुत्ताको के भन्छ अरे, सानो 1 रुपियाँको चक्लेटै किन नहोस् होइन, घर आउँदाखेरि चाहिँ लिएर आउँदाखेरि एकदमै धेरै बुढीहरू चाहिँ खुसी हुन्छन् भन्ने सुनेको थिएँ होइन।
हो त्यो सधैँ यसरी बोकेर आउने कि मिठाई सिठाई हो ल लुटादेखि माया बढ्छ कि अलिकति भने।
फाइनली खुसी हुनुभयो उहाँ चाहिँ। म त ल्याइदिरहेको हुन्छु है तिमीलाई थाहा। ए अब यिनीहरूको माया प्रेम चाहिँ एकदम हाई प्रोफाइलको छ। तेरो चाहिँ तिमीहरूको चाहिँ छैन, गर्नु पऱ्यो नि यसरी होइन।
ठ्याक्कै चारवटा रहेछ है, हामी ट्विन्स कपालको लागि ठ्याक्कै चारवटा रहेछ।
चारजना मात्रै लिएर आएको, घरमा चारजना मात्रै छौँ नि त अहिले, मम्मी बुवा पनि हुनुहुन्न।
अँ एउटा खानु एउटा काव्यलाई
म चाहिँ खाँदै बोलिरहेको छु होइन।
खाऊ खाऊ।
यो सब then चाहिँ के को लागि हो भन्दाखेरि यति मिहिनेत गरेर मेरो बुढीले कपाल बाँडिदिएको लागि हो।
काव्यलाई।
बुढा कति फोहोर भयो कपाल बाटेर जानु भन्छ नि त उसले।
अँ
ब्युटिसियन बुढी भएपछि के काम त होइन।
हो त्यो कपाल बाट्ने मात्रै हो, अब बाँकी काम त सब बिर्सिसक्यो।
छोरो तिमी के खान्छौ?
के भन्छ माया?
के खान्छौ?
रिसाइरहेको छोरा आज।
रिसाएको हो? रिसाएको छोरो?
बाबासँग बोल्दिनँ भनिरहेको छु मैले।
त्यसो
बाबाले आज छोरा बोकेको छैन होइन बाबु?
अब बोक्छु नि त। मैले आएर पानी पनि छैन क्या हो?
हजुर।
पानी पनि छैन क्या
उसँग चाहिँ बोल्या बोले बोल्या बोले गफ गरे गरे गर्नु रे,
हो? एकजना चाहिँ
बोल्या बोले गर्नुहुन्छ खाली।
गरे गर्नु रे, नभए
उहाँलाई चाहिँ सुत्ने बेलामा दुईजना नै जोस् बाउहरूको चाहिँ ड्युटी नै हुन्छ। म आइपुग्नै पऱ्यो छोरो सुताउनको लागि।
ओ सुत्ने बेला हो, उसलाई नि बाउले नसुताएको ठाउँमा त हो म त धेरै बेर बोकेर बस्न सक्दिनँ नि त, उसलाई धेरै बेर बोक्न सक्दिनँ अनि बाउले नै हो।
हुनै हुन्न। यता उता पनि अर्को बाउले काबुले पनि बोलाउनु त, यहाँ ल्याइदिएको सबैलाई।
काव्य आइज फेरि एक्लै खायो भने फेरि रुँदै बस्लिस्, गुनासो पोख्लिस् होइन?
हो छोरो, हो त, आँदियो त एकचोटि, हो त, हो त छोरो, आँदियो त। बाबा चिनेनौ? आज बाबा जस्तो लागेन है क्या कपाल हेरेर? बाबा जस्तो लागेन? रिसाएर बसिरहेको छोरो त साँच्चीकै चित्त दुख्या हो? हो हो छोरो, हो रहेछ, हो रहेछ, हो रहेछ।
ओ भन्नु न बुढो।
जेरी, मसलेदार जेरी,
वाउ, देख्न सक्नुहुन्छ। मलाई फेरि यहाँको जेरी एकदमै मनपर्छ नि, पाउसी दिएको छु म त।
त्यही भएर त ल्याइदिएको त मैले। आज केटो जेरी खानु
हेर छन्
नखाने?
खाऊ न।
मिठो छ यो त। खाना खाएन तिमीले?
My God,
Divya फेरि एक्लै एक्लै खाइ नभन्नु र आइज पान राखेको छु मैले, नखाए नखाए आदि राखेको छु।
के भन्नु
यता छोरो उठिसक्यो।
यो जेरी चाहिँ मलाई अस्ति नै दिदालाई ल्याइदियो, चिसो अस्ति सुतेर हुँदा ल्याइदिनु भएको
तिमीलाई एउटा कुरा भन्नु मन लाग्छ कि छैन? विकल्प म
चुप लागिरहेको त चाल पाएर खलक्कै हेरेर आएको रहेछ क्या।
तर मैले तिमीलाई थाहा, बजारबाट आउँदाखेरि बाहिरबाट आउँदाखेरि म के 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 ल्याइदिइरहन्छु। म चाहिँ एक्लै खान मन लाग्दैन क्या।
सानो
मेरै बुढाले चाहिँ यार किन ल्याइरहेको ए बुढो मलाई हेला भइसक्यो है। त्यो चाहिँ दिवालाई सुतेर मैले ल्याइदिनु हुँदा मलाई कस्तो खानु मन लागिरहेको थियो, तर मलाई चाहिँ खोकी रुगा कहिल्यै सन्चो भएन होइन, त्यही भएर मैले चाख्नै पाइनँ। तर एउटा कस्तो खानु मन लागिरहेको थियो मलाई।
हो ताजा हो यो, तातो तातो होला होइन?
त्यो फाइनली आज चाहिँ
तातो छ, ताजै हो, तातो तातो हो त।
टेस्टी
खानु बुढो।
खानु मलाई चाहिँ गुलियो कुरा त्यति मन पर्दैन, त्यही पनि खानु पर्ला।
दामी मिठो रहेछ।
दामी छ। तिमीले पनि खानुपर्छ, काव्यले पनि। छोरालाई प्रोटिन चाहिन्छ नि, छोरो एकदमै धेरै लुरे भयो होइन, एकदमै उ भयो भनिरहन्छौ नि त, त्यही भएर ल खानामा धमाधम।
छोरी छोरी आनन्दले खानु न यार जेरी जस्तो छ।
आज बिहा चाहिँ झन्डै सातो लगिदिएको,
सधैँ त्यही गर्छु, मैले देखिरहेको हुन्छु। त्यसो भयो भने सास फेर्न गाह्रो हुन्छ क्या बच्चा बच्चा।
होइन यो ओछ्याको कुरै हो, यस्तो ओढायो क्या उसले।
हात खुट्टा उसको कति चल्छ नि, त्यस्तो गर्छ होइन।
अहिले त पुरै कपडा तान्छ क्या, पुरै हेर्नै पर्छ क्या एकजना। त्यो त मैले अस्ति थाहा पाइसकेँ, म त परेको छु एकचोटि।
कसको आहा यताउता दायाँ बायाँ हुनु भएन है। अब आफ्नो छेउमा छ भने राख्ने, नभए उता ऊ त्यहाँ खाने ठाउँमा राखिदिनु।
गाइस म पनि घर आइपुगेँ। अब चाहिँ मलाई जस यो कपाल यत्तिकै राम्रो बनिरहन्छ कि सुत्दाखेरि बिग्रिहाल्छ होला होइन, त्यो खानेकुरा पनि ल्याएँ। अब फ्रेस रेस हुन्छु, त्यसपछि चाहिँ म अब फ्रेस रेस हुन्छु।
चस्मा किन रहेछ हौ कपाल छोरा भनेर।
अनि त्यसपछि चाहिँ अब म चाहिँ खानासाना खाएर त्यसपछि छोरो सुताउने ड्युटी मेरो सुरु हुन्छ होइन त।
हो। ए मलाई एउटा कुरा भन्नु मन लाग्यो,
के कुरा के
एकदम कमेन्ट आइराख्ने होइन, काव्य दिदी त्यस्तो स्वाह स्वाह गरे गरे गर्नुहुन्छ, दमको रोगी छ कि क्या हो भन्दै हुनुहुन्थ्यो।
बिचरा दुब्लाएर नै थकित हुन्छ नि त, बेबीले गरेर त्यो।
ए टायर्ड भएर होला होइन?
हेर्नु म कति दुब्लाइसकेँ, कसरी माया गर्दैन मलाई।
माया गरेको यहाँ देखा त जेठाजुले ल्याइदिए भिटामिन।
त्यो भने होइन, तिम्रो बुढालाई भन्ने हो यस्तो कुरा होइन। योभन्दा धेरै चाहिँ के गर्नु जेठाजुले माया होइन?
गाइस तर लास्टै मिठो रहेछ, मलाई अस्ति कस्तो खानु मन लागेको थियो दिपाले खाएको देखेर है। तर अब खोकी सन्चो कहिले सन्चो नहुने होइन, अनि त्यो अहिले पनि सन्चो त छैन, त्यो पनि खानु चाहिँ छोड्नु भएन होइन।
खाउ खाउ ल, म चाहिँ फ्रेस हुन गएँ है त गाइस।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।